नायिका प्रियंका कार्कीको बेबी बम भुँडीलाई एकैसाथ ताली र गाली। अमेरिकन आइडलमा दिवेश पोखरेलले गरे आफ्नो सिट सुरक्षित। नायिका सामग्रीले थालिन् अनलाइन फेसन बुटिक। अचानक किन रोकियो त धीरज मगर र अदिति बुढाथोकीको फिल्म? यो लकडाउनमा फेरि पनि पल्सा र हाम्रो टिम नेपाल दुखी गरिबको साथमा। निखिल उप्रेतीदेखि माग्ने बुढाले गरे निशुल्क एम्बुलेन्स सेवा। सपोर्ट नपाएर साङ्गीतिक क्षेत्र छाडेको भनेपछि नितेश जङ कुँवरले दिए स्पष्टीकरण। नमस्कार दर्शकहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। आदरणीय दर्शकहरू, आउनुहोस् पहिलो प्रसङ्गतर्फ लागौँ। प्रियंका कार्की र कन्ट्रोभर्सी पर्यायवाची शब्द हुन् भन्दा फरक नपर्ला। सामाजिक सञ्जालमा उनले गर्ने पोस्ट प्राय चर्चामा आइरहन्छन्। भिडको ध्यान आफूतिर तान्न सक्ने खुबी भएकी प्रियंका पछिल्लो पटक बेबी बम्पवाला तस्विरले निकै चर्चामा छिन्। आइतबार बेलुका उनले इन्स्टाग्राममा पोस्ट गरेको एउटा बेबी बम्पवाला तस्विरले सबैको ध्यान खिचेको छ। उनका श्रीमान आयुष्मान देशराज जोशीले पनि उनको तस्विर सेयर गरेका छन्, जहाँ उनले गर्भवती भुँडीमा मेकअप सहित गिलासमा जुस पिलाइरहेको तस्विर पोस्ट गरेकी छिन्। उनले केही विदेशी बेबी बम तस्विरहरूको नक्कल गर्दै खिचाइएको यो तस्विरले एकैसाथ गाली र ताली पाएको छ। सार्वजनिक तस्विरमा उनले पेटमा रहेको आफ्नो सन्तानलाई जुस खुवाउँदै गरेको देखिन्छ। आँखा झिम्काएको इमोजी पेटमा बनाएर उनले आगन्तुक सन्तानलाई जुस खुवाउँदैछिन्। तस्विरमा उनी आफू पनि खुसी देखिएकी छिन्। सन्तान आगमन हुँदै गर्दा एउटा आमा खुसी हुनु त नौलो कुरा भएन, तर उनले आगन्तुक सन्तानलाई देखाएको यो माया भने पक्कै पनि तारिफ योग्य छ। बाँकी चर्चा गर्ने कुरा तपाईँ दर्शक तथा शुभचिन्तकको हातमा छ। जे होस्, फेरि पनि अभिनेत्री प्रियंका कार्की र आयुष्मान देशराज जोशीलाई बधाई तथा शुभकामना। तपाईँहरू भने यसबारेमा के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी अर्को प्रसङ्गतर्फ लागौँ। अमेरिकन आइडलको नयाँ संस्करणमा प्रतिस्पर्धा गरिरहेका नेपाली गायक दिवेश पोखरेल अर्थात् अथरगन टप 7मा स्थान बनाउन सफल भएका छन्। उनी गत वर्षको संस्करणमा फर्स्ट रनर अप भएका थिए। अथरगनले 2 साता अगाडि विश्वकै चर्चित गायन रियालिटी सोमा आफ्नो प्रस्तुति दिएका थिए। उनले आइरिस बोलको गीत गाएका थिए। उनको प्रस्तुतिको निर्णायकहरू लियोनल रिची, केटी पेरी र ब्रायनले खुलेरै प्रशंसा गरेका थिए। भोटिङका लागि 2 साता समय राख्दै अप्रिल 26 सम्म समय तोकिएको थियो। भोटिङबाट अघिल्लो वर्ष प्रतिस्पर्धा गरेका 10 जनालाई उछिन्दै दिवेशले उत्कृष्ट 10मा स्थान बनाएका थिए। अघिल्लो वर्ष प्रतिस्पर्धा गरेका 10 जना मध्ये सर्वाधिक भोट ल्याउने एकजना प्रतिस्पर्धी अगाडि बढ्ने नियम अमेरिकन आइडलको निर्माण टिमले बनाएको थियो। आइतबार 10 जनाले प्रतिस्पर्धा गरेका थिए, जसमा 3 जना बाहिरिएपछि दिवेश उत्कृष्ट 7मा पर्न सफल भएका हुन्। अथरले आफूलाई भोट गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्दै विश्वकै चर्चित रियालिटी सोको मञ्चमा फेरि पनि प्रस्तुति दिन पाउँछु भनेर नसोचेको प्रतिक्रिया दिएका छन् र अथरगनलाई मेनी मेनी कङ्ग्रेचुलेसन। त्यसैगरी अर्को प्रसङ्गतर्फ लागौँ। कोरोना महामारीले सेलिब्रेटीलाई वैकल्पिक अर्थोपार्जनका माध्यम अँगाल्न बाध्य तुल्याएको छ। धेरैको रोजाइमा ई कमर्स व्यवसाय बढेको छ। फिल्म गतिविधि प्रभावित बनेपछि उनीहरूले विभिन्न व्यवसायमा हात हाल्न थालेका छन्। लकडाउनको कारण भौतिक उपस्थितिमा हुने व्यवसायमा सङ्कट भएपछि सेलिब्रेटीले अनलाइन व्यवसाय सुरु गरेका छन्। फेसनमा रुचि राख्ने अभिनेत्री साम्राज्ञी शाहले प्याप नामक अनलाइन फेसन बुटिक सञ्चालनमा ल्याएकी छिन्। महिलाका परिधान उपलब्ध हुने उनको यो अनलाइन बुटिक मार्फत विश्वभर डेलिभर गर्न मिल्ने सुविधा छ। नेपालमै बनेका पहिरनलाई उपभोक्ताले विश्वभरबाट अर्डर गर्न सक्ने उनले जानकारी दिएकी छिन्। मोटा युवतीलाई लक्षित गरी प्लस साइजका पहिरन पनि उपलब्ध हुने उनले जनाएकी छन्। उनले इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालबाट आफ्ना उत्पादनको ब्रान्डिङ समेत गर्दै आएकी छिन्। उनको उत्पादनमा सिल्कका पहिरनहरू बढी उपलब्ध रहेका छन्। नायिका साम्राज्ञीको यो अनलाइन बिजनेस राम्रो होस्, हाम्रो बधाई तथा शुभकामना छ। त्यसैगरी अर्को प्रसङ्गतर्फ लागौँ। अभिनेता धीरज मगर अभिनेत्री अदिति बुढाथोकी स्टारर फिल्म बाबरीको पहिलो चरणको छायाङ्कन सकिएको छ। पूर्वको लेटाङबाट सुरु भएको फिल्मको अब नेपालमा एक गीत मात्र खिच्न बाँकी रहेको निर्माती पुष्पा बुढाथोकीले जानकारी दिइन्। बाँकी छायाङ्कन सिक्किममा गर्नुपर्ने भए पनि भारतसँगका नाका बन्द भएकाले तत्कालका लागि सुटिङ रोकेको उनको भनाइ छ। उनले भनिन्, हामी पूर्वमा छायाङ्कन सकेपछि उतैबाट सिक्किम जाने तयारीमा थियौँ, तर सरकारले कोरोनाका कारण भारतसँगको नाका बन्द गरेपछि नेपालको छायाङ्कन सकेर काठमाडौँ फर्किएका छौँ। अब भारतसँगको नाका खुलेपछि बाँकी छायाङ्कनका लागि सिक्किम जानेछौँ, उनले बताइन्। हजुर दर्शकहरू, तपाईँहरू पनि कतिको एक्साइटेड हुनुहुन्छ धीरज मगर र अदिति बुढाथोकीको फिल्म बाबरीलाई लिएर, कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी आदरणीय दर्शकहरू, अर्को प्रसङ्गतर्फ लागौँ। यो लकडाउनमा फेरि पनि पल्सा र हाम्रो टिम नेपाल दुखी गरिबको साथमा एकसाथ आएका छन्।
सहयोगी मन भएका मनकारी पल्सा सधैँ दुखी गरिब र निम्न वर्गको सहारा बन्दै आएका छन्। फेरि पनि यो लकडाउनमा पल्सा र हाम्रो टिम नेपालको सहकार्यमा कोभिडबाट पीडित भई अक्सिजन नपाएकादेखि लिएर यो लकडाउनको दौरानमा खाना नपाई बसेका र सडकमा बसेका भोका भएका जनताका लागि पल्सा र हाम्रो टिम नेपाल सहयोगका लागि अघि बढेको छ। पल्सा भन्छन्, आर्थिक अभावको कारण अक्सिजन नपाएर कुनै पनि निम्न वर्गका नेपालीहरूले ज्यान गुमाउन नपरोस् भनेर निशुल्क अक्सिजन सेवाका लागि हामी तयारीमा छौँ। यो विषम परिस्थितिमा निम्न स्तरका व्यक्तिले उपचार नपाएर अनि खानाको अभावमा बेवारिसे भएर मर्न नपरोस् भन्ने उद्देश्यले हामी सदैव हजुरकै सेवामा छौँ। पल्साले हाम्रो टिम नेपालको कन्ट्याक्ट नम्बरहरू पनि आफ्नो फेसबुक पेजमा सेयर गरेका छन्। तपाईँहरूले डाइरेक्टली कल गर्न सक्नुहुन्छ र यो नम्बरहरू लिनको लागि तपाईँहरूले पल्साको फेसबुक पेजमा गएर पनि लिन सक्नुहुन्छ। यस अघिको लकडाउनमा पनि पल र हाम्रो टिम नेपालको सहकार्यमा थुप्रै सामाजिक कार्य लगायत बाढी पीडित, सडकमा बस्ने, निम्न आर्थिक स्थिति कमजोर भएका सडकमा बस्ने व्यक्तिहरूलाई खाना खुवाउँदै आइरहेका छन्। यति राम्रो कार्य गर्ने पल्सादेखि हाम्रो टिम नेपाललाई धेरै धेरै हार्दिक कृतज्ञ तथा धन्यवाद। तपाईँहरू भने पल र हाम्रो टिम नेपालको यो सहकार्यलाई लिएर के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी यता निखिल उप्रेतीदेखि माग्ने बुढासम्मले पनि निशुल्क एम्बुलेन्स सेवा सुचारू गरेका छन्। कोरोना संक्रमितका लागि अस्पतालसम्म पुग्न अक्सिजन सहितको एम्बुलेन्स अभाव हुन थालेको खबर बाहिर आएपछि कलाकार र विभिन्न क्षेत्रका व्यक्तिहरूले सहयोगी हात अगाडि बढाएका छन्। अभिनेता निखिल उप्रेती, कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढा, पाइलट तथा कलाकार विजय लामा लगायतका व्यक्तिले निशुल्क अक्सिजन सहितको एम्बुलेन्स सेवा सुचारू गरेका छन्। निजी सवारी नहुने र एम्बुलेन्सको खर्च तिर्न नसक्नेले मात्र सम्पर्क गर्न आग्रह गरिएको छ। अहिलेको समयमा सहयोगका चिजहरू खोजी खोजी निकाल्नुपर्ने निखिल उप्रेती बताउँछन्। निशुल्क एम्बुलेन्स सेवा सुरु गर्दै उनले सञ्चारकर्मीसँग भने, अप्ठ्यारो अवस्थामा सहयोग पुर्याउनु मानवताको पहिलो कर्तव्य हो। त्यसैले सङ्कटको समयमा सेवा पुर्याउने भावना सबैले राख्नुपर्छ, उनले बताए। त्यस्तै कलाकार केदार घिमिरेले 15-15 हजार उठाएर कोरोना संक्रमितका लागि सुरु भएको अक्सिजन सहितको निशुल्क एम्बुलेन्स सेवाले आर्थिक अवस्था कमजोर हुनेलाई ठूलो राहत मिल्ने बताएका छन्। उनले सङ्कटको घडीमा अनावश्यक रूपमा अक्सिजन ग्यासको जुहो नगर्न र शरीरलाई पर्याप्त मात्रामा अक्सिजन चाहिने हुँदा भिडभाडमा मात्र मास्क लगाएर जान आग्रह गरेका छन्। दर्शकहरू, तपाईँहरू के भन्नुहुन्छ यो कार्यलाई लिएर, कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को प्रसङ्गतर्फ लागौँ। गत साता गायक नितेश जङ कुँवरले नेपाली साङ्गीतिकबाट विश्राम लिने बेला आएको भन्दै फेसबुक स्ट्याटस पोस्ट गरेका थिए। उनको यस्तो निर्णयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी पनि भयो। कतिपयले आफ्नो ध्यानाकर्षण गर्न उनले त्यस्तो बोलेको भन्दै आलोचना गर्यो भने कतिपयले उनको नयाँ करियरको लागि शुभकामना पनि दिए। उनी निकट स्रोतका अनुसार नितेशले आगामी करियर अंग्रेजी गायनमा लगाउने योजना बुनेका छन्। आइतबार नितेशले एक भिडियो सन्देश जारी गर्दै आफू विरुद्ध भएका टीका टिप्पणीको जवाब दिएका छन्। सपोर्ट नपाएपछि मैले यस्तो निर्णय गरेको होइन, मैले बुझेरै मनन गरेरै यस्तो निर्णय लिएको हुँ। उनले भनेका छन्, म आज जहाँ छु तपाईँहरूको माया र सद्भावको कारणले आइपुगेको हुँ, यसमा कसैले चित्त दुखाउनु पर्ने कारण छैन, उनले भनेका छन्। उनले प्रत्येक व्यक्तिमा युनिक क्षमता हुने बताउँदै उक्त क्षमतालाई सदुपयोग गर्न समेत उनले आग्रह गरेका छन्।
हेलो मेरो साथीहरू सबैजनालाई नमस्ते हैन। अस्तिको मैले एउटा अनाउन्समेन्ट गरेको थिएँ कि मेरो नेपाली म्युजिक चाहिँ एकछिन हुन्छ नि, अहिले चाहिँ यो कन्क्लुड गर्ने टाइम भयो होला भनेर यताउता मैले गरेको थिएँ र getting a lot of messages and धेरै कुराहरू भइरहेछ। र म चाहिँ के कन्फर्म गर्न आएको भने यहाँ कतिजनाले सोचे होला कि अब सपोर्ट भएन होइन यताउता एन्ड सब्सक्राइबर अथवा यो भ्युजको कुरा बुलसिट, त्यस्तो नसोच्नु प्लिज, किनकि मलाई कसैले सपोर्ट नगरे भए म आज यो डिसाइड गर्ने दिन समय आइपुग्ने थिएन र त्यही सपोर्टले गर्दाखेरि म यहाँ आएर छु र त्यही सपोर्टको स्ट्रेन्थले नै हुन्छ नि मलाई मोटिभेट गरिरहेछ होइन। म जस्तै कति मान्छेलाई मोटिभेट गरिरहेछ। Support means a lot. So मलाई मेरो देशको मान्छेहरूले देश विदेश जता बसे पनि जति सपोर्ट गरिरहेछ त्यो थाहा मलाई थाहा छ, त्यो कति सपोर्ट हो होइन। एन्ड मलाई केही पनि कोहीसँग पनि त्यस्तो कुनै नेगेटिभिटी नै छैन। मैले यो डिसाइड गरेको कारण किन हो भने एउटा ठाउँसम्म पुगियो होइन र अब चाहिँ मलाई लाग्छ कि अब अझ धेरै केही गर्नु छ होइन। आफूलाई आएको कुराहरूले, जस्तै म गीत गाउँछु होला, सबैजना त गीत गाएर बस्दैन, सबैजनाको त आफ्नो ट्यालेन्ट छ, तर हुन्छ नि हाम्रो देश मात्रै किन पछाडि सरिरहने, यस्तो दामी दामी मान्छेहरू छ हाम्रो देशमा होइन। लगौँ न आफ्नो देशको नामलाई अगाडि लगौँ। आफू जति अगाडि बढ्यो त्यति समाज अगाडि बढ्छ होइन। जति आफ्नो सोच जति चेन्ज भयो त्यति समाजको सोच चेन्ज हुन्छ र समाज अगाडि बढेपछि त देश त्यत्तिकै अगाडि बढिहालिन्छ। My plan is होइन, मेरो देशलाई पनि चिनाउनु पर्यो कि बाहिर जसरी भए पनि चिनाउनु पर्यो। म गीत गाउँछु होला, म गीत गाएर चिनाउँछु भनेर सबैले गीत गाउनुपर्छ भने छैन नि। आफूले जे गर्ने हो त्यही गर्ने हो होइन? र तपाईँहरू पनि गर्नुहोस्, होइन, आफ्नो तरिकाबाट आफ्नो बेस्ट दिनुहोस्, आफ्नो प्यासनलाई, आफ्नो होइन, आफ्नो मनले के भनिरहेछ, होइन, त्यसमा बिलिभ गर्नुहोस्। यत्रो इन्टरनेटको संसार छ, संसार यत्रो सानो भइसक्यो, हामी सबको संसारभरिको के के नाटक देख्न सक्छौँ। तर आफू अगाडि बढ्ने बेला चाहिँ किन जहिले हामी सोच्छौँ कि ए कहाँ म त नेपालको मान्छे, कहाँ यसरी हुँदैन नि, त्यसरी सोचेर कामै छैन क्या। I think हामी सक्छौँ र म मेरो तरिकाले गर्दैछु, सबैजना आफ्नो आफ्नो तरिकाले गर्ने हो हामी। र अहिलेको सिचुएसन एकदम ठिस चलिरहेछ, होइन, अब ठिस चलिरहेछ, कुरा गरेर काम पनि छैन। म कहाँ बसिरहेको मान्छे थिएँ, म आफै नै कहाँ बसेर मान्छे थिएँ। मेरो बुवालाई अब हुन्छ, मेरो ड्याडलाई बिरामी भएर मान्छेलाई एकैचोटि कोभिड भइदिएर त्यहाँ रुम सुम एन्ड एभ्रिथिङ नाटक दुनियाँथरी छ त्यहाँ, होइन। अब now is finally हस्पिटलको केयरले गर्दाखेरि रुमहरू पाइरहेको छैन। अब मसँग दुईवटा अप्सन छ, अब कि त सेन्टी भएर कतै बौलाएर बस्ने, कि त अब it is what it is भन्ने। अब त्यहाँ एउटा छोरा मान्छे भएपछि, घरको एक्लो छोरा मान्छे भएपछि गर्नै पऱ्यो सबै कुराहरू। म सब कुरा छोडेर आइदिएँ, यहाँ आएँ। म एक्लै बसिरहेको थिएँ आफ्नै संसारमा। अनि आएर अब फेरि अब नर्मल लाइफ भइ नै सक्यो, तर काम त जारी नै छ, and yeah, that's it, man. Thank you सबैजनाले जे जे मलाई सपोर्ट गर्नुभयो, I'm really happy. But यताउता यो जे पायो त्यो कुराहरू नसोच्नु, किनकि लाइफमा सबैको दुःख छ नि। अब त्यो टेन्सन लिएर I'm not someone who gives up, man. मलाई एकदमै खुसी लागेको छ, मलाई जहाँ सपोर्ट गरेर मेरो मान्छेहरूले मलाई जहाँसम्म पुऱ्याएको छ र हुन्छ नि, त्यही सपोर्टलाई लिएर नै म केही न केही गर्छु भनेर हिँडिरहेको छु। सो म कामले नै बोल्छु, अब धेरै बोलेर काम छैन, म कामै गरेर आउँला। एन्ड I know that जसले मलाई सपोर्ट गर्छ, हामी सबैजना अगाडि बढौँला, हाम्रो देशलाई इन्टरनेसनल म्यापमा राखेरै छाड्छौँ इन्डिपेन्डेन्ट तरिकाले, होइन, इन्डिपेन्डेन्ट तरिकाले है, फेरि हामी आफै नै अगाडि बढेर। So that's what it is and thank you. त्यस्तो नसोच्नु, यो टाइम अहिले यस्तै छ, focus on yourself. ठिस टाइम हो यो म्यान, जे नि हुनसक्छ भोलि, जे पनि हुनसक्छ भोलि म्यान, तर साइको भएर के काम के अब। Focus on yourself, moral support हो सबभन्दा ठुलो। मान्छेदेखि मान्छे टाढा भाग्नुपर्ने समाज आइरहेछ, समय आइरहेछ र ठिकै छ, अब will deal with it. संसारले नै डिल गरिरहेछ, कसलाई के के भइरहेछ, होइन। सबैजना आफ्नो ठाउँमा अनलक्की हुन्छ, आफ्नो ठाउँमा लक्की हुन्छ। So that's what I think. अब धेरै कुरा नगरौँ। So yeah, take care of yourself, guys, and don't think मैले कुनै नेगेटिभिटीमा लागेर म कुनै एकदमै टाउको समातेर म पागल भएर बसिरहेको, त्यस्तो नसोच्नु। त्यस्तो कोही पनि छैन, सबैको आफ्नो आफ्नो दुःख छ, कसले कति आफूले आफूलाई भिक्टिमाइज गर्ने कुरा। I don't wanna victimize myself, man, come on. Yeah, that's it.